नमस्कार, क्यापिटल समाचारमा स्वागत छ। म प्रतीक नेउपाने। सुरुमा अहिलेसम्मका मुख्य समाचारका शीर्षकहरू। भूमाफियाको कब्जामा रहेको सरकारी जग्गा संरक्षण गर्न सरकारलाई गुठी जग्गा संरक्षण सङ्घर्ष समितिको दबाव। पूर्वी नेपालका विभिन्न जिल्लामा 348 बिघा सरकारी जग्गा अपचलन। शुक्रबार माघ शुक्ल प्रतिपदाको दिन तामाङ समुदायले नयाँ वर्षको रूपमा मनाए सोनाम लोसार पर्व। राष्ट्रपति लगायत विभिन्न दलका नेताहरूद्वारा शुभकामना व्यक्त। आगामी फागुन 23 गतेदेखि 55 वर्षमाथिका नागरिकलाई कोरोनाको खोप दिने सरकारको तयारी। पछिल्लो 24 घण्टामा 127 जनामा भाइरसको संक्रमण पुष्टि। 5 महिनादेखि भारत र चीनबीच लद्दाखको सीमा क्षेत्रमा कायम तनाव टुङ्गियो। सैनिक र कूटनीतिक संवादपछि आफ्नो सैनिक फिर्ता गर्न दुवै मुलुक तयार। र राष्ट्रिय महिला लिग फुटबल अन्तर्गत शुक्रबारको खेलमा नेपाल पुलिस क्लबको सहज जित, चन्द्रपुर नगरपालिका 3-0 गोल अन्तरले पराजित।
Capital Connection. Capital Connection. Connection. Connecting worldwide.
क्यापिटल समाचार अब विस्तारमा। सरकारी सार्वजनिक एवं गुठी जग्गा संरक्षण सङ्घर्ष समितिले मुलुकभरका सरकारी सार्वजनिक एवं गुठी जग्गा आफू मातहत ल्याएर संरक्षण गर्न सरकारलाई दबाब दिएको छ। समितिले शुक्रबार काठमाडौँको शान्ति बाटिकामा कार्यक्रम गरी सरकारलाई जग्गा संरक्षणको माग गर्दै सङ्कलन गरिएको हस्ताक्षर सरकारलाई बुझाउने जानकारी दिएको हो। समितिले ललिता निवास बालुवाटारको सरकारी जग्गा नेपाल सरकारको नाममा कायम गर्न, सुनसरी धरान स्थित सर्दो जलाधारको 348 बिघा जग्गा नेपाल सरकारको नाममा कायम गरी सो जग्गा अपचलन गर्ने उप कारवाही गर्न दबाब दिन हस्ताक्षर अभियान सञ्चालन गरिएको जनाएको छ। त्यसैगरी धोबीखोला बगेको साबिक नगर 25 क किता नम्बर 505 को जग्गामा मोही लाग्ने गरी मन्त्री परिषदबाट निर्णय गर्ने प्रधानमन्त्री उप कारवाही गरी सो जग्गा सरकारको नाममा दर्ता गर्न मालपोत कार्यालयले राजकुलो र बाटोमा समेत केही मोही कायम गर्ने गरेको निर्णयलाई सदर गर्ने न्यायाधीशलाई कारवाहीको लागि दबाब दिन हस्ताक्षर अभियान सञ्चालन गरिएको सङ्घर्ष समितिका महासचिव युवराज कोइरालाले जानकारी दिनुभयो।
बाटामा मोही कायम गर्ने, प्रति जग्गामा मोही कायम गर्ने यस्ता न्यायाधीशलाई बढुवा गर्छन् भने न्यायालयको साख घटो, न्यायालय सम्मानित हुन सकेन। त्यस्ता न्यायाधीशहरूलाई यदि प्रश्रय दिन थाल्यो भने त घुसखोरीको त अदालतमा त बाढी नै चल्नेछ, कसैले पनि न्याय पाउनेवाला छैनन्। त्यसकारणले यस्ता न्यायाधीशलाई अविलम्ब कारवाही गर भनेर न्याय परिषदमा हामीले हस्ताक्षर बुझाउँछौँ। हामीले करिब करिब 250 मिटरमा हस्ताक्षर गरिसकेका छौँ। सबै यहाँ अहिले नगर्नुहुने महानुभावहरूले गरिदिनुहोस्। र यो हस्ताक्षरले भ्रष्ट न्यायाधीशहरूलाई कारवाही गर्न सहयोग पुग्नेछ, भ्रष्टाचारमा अख्तियारले आफ्नो कारवाही अगाडि बढाउनेछ, दबाब सिर्जना हुनेछ। अनि मन्त्रालयमा मन्त्रीहरूलाई पनि, अहिलेको मन्त्रीले त अगाडि बढाउँदै हुनुहुन्छ, यहाँभन्दा पूर्व मन्त्री त भ्रष्टाचारीहरूसँग त अँगालो मार्न पुग्नुभयो, कारवाही भएन। त्यसैका लागि मन्त्रालयलाई पनि आफ्नो कर्तव्य र दायित्व पुरा गरेर सरकारी जग्गाको संरक्षण गर भनेर मन्त्रालयमा, भूमि सुधार मन्त्रालयमा यो हस्ताक्षर हामीले बुझाउँछौँ।
सङ्घर्ष समितिले माघ 23 गतेदेखि सुरु गरेको हस्ताक्षर अभियान शुक्रबार शान्ति बाटिकामा कोणसभा गरी सम्पन्न गरेको छ। हस्ताक्षर सम्बन्धित मन्त्रालय तथा निकायहरूमा पुर्याइने सङ्घर्ष समितिका महासचिव कोइरालाले जानकारी दिनुभएको छ। माघ शुक्ल प्रतिपदाका दिन तामाङ समुदायले मनाउने सोनाम लोसार अर्थात् नयाँ वर्ष पर्व शुक्रबार विविध कार्यक्रम गरी मनाइएको छ। प्रत्येक वर्ष माघ शुक्ल प्रतिपदाका अवसरमा विभिन्न कार्यक्रम गरी सोनाम लोसार पर्व मनाइन्छ। मञ्जुश्री पात्रो अनुसार माघ शुक्ल प्रतिपदाबाट 2857 वर्ष सुरु हुन्छ र शुक्रबारदेखि मुसा वर्ष पुरा भई गाई वर्ष सुरु भएको छ।
मुसा, गाई, बाघ, खरायो, मेघ, सर्प, घोडा, भेडा, बाँदर, चरा, कुकुर र सुँगुर गरी 12 वर्गमा सोनाम लोसारलाई विभाजन गरिएको छ। लोसारका 12वटै वर्ष पशुपक्षीको नामबाट गणना गरिएकाले यो समुदायलाई प्रकृति पूजक भनिन्छ। तामाङ जातिको बाहुल्यता रहेको बागमती प्रदेशका विभिन्न जिल्लामा यो पर्व विशेष रूपमा मनाइन्छ। सोनाम लोसार पर्वका अवसरमा सरकारले शुक्रबार देशभर सार्वजनिक बिदा दिएको छ। पर्वका अवसरमा काठमाडौँको बौद्धनाथ क्षेत्रमा स्वास्थ्य सुरक्षाका विधि अपनाएर विविध कार्यक्रम गरिएको छ। लोसार पर्वका अवसरमा राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री तथा विभिन्न दलका नेताले शुभकामना सन्देश दिनुभएको छ। प्रतिनिधि सभा विघटन विरुद्ध नागरिक अगुवाहरूले शुक्रबार पनि काठमाडौँमा प्रदर्शन गरेका छन्। प्रजातान्त्रिक विचार समाजको अगुवाईमा माइतीघर मण्डलामा भेला भएर नागरिक अगुवाहरूले सरकारको असंवैधानिक कदम विरुद्ध खबरदारी गरेका हुन्। विभिन्न प्लेकार्डसहित भेला भएका अगुवाहरूले विधिको शासन कायम गर, मानवाधिकार रक्षा गर, हत्या हिंसा बन्द गर लगायतको नारा लगाएका थिए। प्रजातान्त्रिक विचार समाजका अध्यक्ष केदार नरसिंह केसीले सरकारको असंवैधानिक, अलोकतान्त्रिक र सर्वसत्तावादी कदम विरुद्ध सबै बुद्धिजीवी एकै ठाउँमा आउनुपर्ने बताउनुभयो। उहाँले लोकतन्त्र र प्रजातन्त्र रक्षाका लागि सम्पूर्ण लोकतन्त्रवादीलाई एकजुट हुन पनि आह्वान गर्नुभयो।
त्यसकारण हाम्रा बीच मतभेद होलान्, हाम्रा बीच असहमत होलान्, हाम्रा बीच केही काम गर्ने शैलीमा कमी कमजोर होलान्, तथापि लोकतन्त्रवादीहरू नेतृत्व नेता भन्दा पनि नीति प्रधान रूपले हामी अगाडि बढ्नु पर्नेछ।
र्यालीपछि भएको खबरदारी सभामा बोल्दै डाक्टर गोविन्द केसीले जनताको रगत र पसिनाबाट प्राप्त प्रजातन्त्रको मूल मर्ममा सरकारले निरन्तर प्रहार गरेको र नागरिक अधिकार खोसिरहेको टिप्पणी गर्नुभयो।
लडेर रगत पसिना बगाएर ज्यान आहुति दिएर ल्याएको प्रजातन्त्र। प्रजातन्त्रको मुख्य इसेन्स भनेको के हो? फ्रिडम अफ स्पिच होइन, फ्रिडम अफ मुभमेन्ट होइन, प्रेस के अरे चाहिँ फ्रिडम होइन। तर उनी आउने बित्तिकै के गरे भनेदेखि नागरिक अधिकार खोसेर लग्यो, सोसियल मिडियालाई पनि कन्ट्रोल गर्ने भयो। त्यसपछि कसैको विरुद्ध, मन्त्रीको विरुद्ध केही लेख्यो भने पनि नि लेख्नु पर्दैन, कति लेख्दाखेरि पनि के गर्ने थाल्यो भनेदेखि के अरे प्रहरी हिरासतमा हुने, मुद्दा हाल्ने यस्तो भयो। भनेपछि त्यही बेलादेखि नै के छ भनेदेखि निरङ्कुशता सुरुदेखि नै। अनि मैले भने त यो तानाशाह हो भनेर।
विरोध कार्यक्रममा प्राध्यापक सङ्घ, चिकित्सा सङ्घ, इन्जिनियर सङ्घ लगायत पेसाकर्मीले ऐक्यबद्धता जनाएका थिए। स्रष्टाहरूले प्रतिनिधि सभा विघटनको विरोधमा शुक्रबार काठमाडौँमा हातमा साङ्लो बाँधेर प्रदर्शन गरेका छन्। साहित्य सर्जक, स्रष्टा तथा मण्डला थिएटरका कलाकारहरूले हातमा साङ्लो बाँधेर प्रदर्शन गरेका हुन्। सबै खाले प्रतिगमनका विरुद्ध निरन्तर अग्रगमनको पक्षमा स्रष्टा आन्दोलनको ब्यानरमा स्रष्टाहरूले भ्रिकुटी मण्डपदेखि बसन्तपुरसम्म र्याली निकालेका छन्। ब्यानरभन्दा अगाडि विधिको शासन कायम गर, मानवाधिकार रक्षा गर, प्रेस स्वतन्त्रता सुनिश्चित गर, हत्या हिंसा बन्द गर, प्राज्ञिक स्वतन्त्रता कायम गर लेखिएको प्लेकार्ड टाँसेर हातमा साङ्लो बाँधेका मण्डला थिएटरका कलाकारहरू थिए। उनीहरूले मुलुकमा अभिव्यक्ति स्वतन्त्रता कुण्ठित भएको भन्दै सबै किसिमका प्रतिगमन विरुद्ध हातमा साङ्लो बाँधेर प्रदर्शनमा उत्रिएका हुन्। स्रष्टाहरूको प्रदर्शनमा पत्रकार एवं साहित्यकार नारायण वाग्ले, हरिगोविन्द लुइटेल, दयाहाङ राई, आहुति, निनु चापागाई, विमला राई लगायतको उपस्थिति थियो। नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड माधव समूहका वरिष्ठ नेता झलनाथ खनाल भारत प्रस्थान गर्नुभएको छ। पूर्व प्रधानमन्त्री समेत रहेका नेता खनाल उपचारका लागि शुक्रबार बिहान दिल्ली प्रस्थान गर्नुभएको हो। नियमित स्वास्थ्य परीक्षणका लागि नेता खनाल भारतको दिल्ली गएको नेकपा केन्द्रीय सदस्य विष्णु रिजालले जानकारी दिनुभयो। वरिष्ठ नेता खनालको दिल्लीको अपोलो अस्पतालमा उपचार हुनेछ। 4 दिन दिल्लीमा रहने नेता खनालले कुनै राजनैतिक भेटघाट गर्ने सम्भावना नरहेको सचिवालयले जनाएको छ। नेपालमा राजनैतिक सङ्कट गुज्रिरहेका बेला वरिष्ठ नेता दिल्ली जानलाई अर्थपूर्ण रूपमा हेरिएको छ। क्यापिटल समाचारमा अब पालो विश्रामको।
मित्रता, सद्भाव र संस्कृतिको पुल कार्यक्रम हिमाल वारिपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारिपारी।
तपाईँ, तपाईँको परिवेश र बाँकी विश्वका सम्पूर्ण सन्दर्भ।
मानव सभ्यताका विविध आयाम, साथमा रोचक विश्व अनि विज्ञान र प्रविधिको चर्चा। कार्यक्रम गोलार्ध।
मेरो चिन्ता मेरो दुःख बुझ्दैनन् कोही, के गरम भन्न पनि डर लाग्छ, हुन्छ धेरै शरम।
के गर्छन् खै नानी बाबु बसी इन्टरनेटमा, के के हेर्छन् उनीहरू सधैँ इन्टरनेटमा। सुन ए नानी बाबु, बुझ ए नानी बाबु, राम्रो कुरा हेर्नु पर्छ सधैँ इन्टरनेटमा, चाहिने कुरा खोज्नु पर्छ सधैँ इन्टरनेटमा।
नचिनेको मान्छेले आफ्नै भन्ने साथीले यसो हेर भन्लान् नि उसो गर भन्लान्। लाज लाग्ने फोटो भिडियो हुन्न भन्नुपर्छ है, दुर्व्यवहार भएमा डराउनु हुन्न भन्नलाई। सुन ए नानी बाबु, बुझ ए नानी बाबु, राम्रो कुरा हेर्नुपर्छ सधैँ इन्टरनेटमा, चाहिने कुरा खोज्नुपर्छ सधैँ इन्टरनेटमा।
इन्टरनेट मार्फत हुने यौन दुर्व्यवहारबाट आफ्नो बालबालिकालाई सुरक्षित राखौँ।
विश्रामपछि क्यापिटल समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। सरकारले आगामी फागुन 23 गतेदेखि 55 वर्ष उमेर समूहभन्दा माथिका नागरिकलाई कोरोना विरुद्धको खोप लगाउने भएको छ। भारतले सरकारले अनुदानमा उपलब्ध गराएको 10 लाख डोज खोप माघ 14 गतेदेखि प्राथमिकताका आधारमा लगाइँदै आएको छ। पहिलो चरणमा स्वास्थ्यकर्मी, सफाईकर्मी लगायत 4,30,000 फ्रन्टलाइनरलाई खोप लगाउने बताइए पनि खोप प्रति लक्षित समुदायको आकर्षण कम देखिएपछि सरकारले पत्रकार र कूटनीतिक नियोगमा कार्यरत कर्मचारी हुँदै सर्वसाधारणको पहुँचमा विस्तार गरेको हो। तालिका अनुसार फागुन 2 गतेदेखि 8 गतेसम्म सरकारी कर्मचारी, बैंकका कर्मचारी, स्थानीय तहका जनप्रतिनिधि, सीमा सुरक्षा पोस्टमा खटिएका कर्मचारी र पहिलो चरणमा छुटेकाहरूलाई खोप दिइनेछ। खोप वितरणको प्राथमिकता परिवर्तन नगरेको तर उपलब्धता हेरेर निर्णय गरिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। मन्त्रालयले थप खोप खरिद गर्ने तथा अनुदानमा प्राप्त हुने तालिका निश्चित भएपछि समुदाय स्तरमा खोप सेवा विस्तार गर्न लागि प्रश्न पारेको छ। सोही अनुसार फागुन 23 गतेदेखि 55 वर्षमाथि उमेर समूहलाई खोप दिइनेछ। पछिल्लो 24 घण्टामा नेपालमा थप 127 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा थप 127 जना संक्रमित थपिएका हुन्, जसमध्ये 80 जना पुरुष र 47 जना महिला रहेका छन्। यससँगै नेपालमा अहिलेसम्म कोरोना संक्रमित हुनेहरूको संख्या 2,72,557 पुगेको छ। पछिल्लो 24 घण्टामा 136 जना कोरोना संक्रमण मुक्त भएका छन्। अहिलेसम्म नेपालमा संक्रमण मुक्त हुनेको संख्या 2,68,796 पुगेको छ। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा प्राप्त भएको मृत्यु संख्या 2 जना रहेको छ। नेपालमा अहिलेसम्म 2054 जना कोरोना संक्रमितको मृत्यु भएको छ। पछिल्लो 24 घण्टामा 4000 जनाको PCR परीक्षण गरिएको थियो। भारतबाट अनुदानमा प्राप्त कोरोना विरुद्धको भ्याक्सिन फ्रन्टलाइनर हुँदै अहिले सञ्चारकर्मीको पहुँचमा पुगेको छ। माघ 14 गतेबाट सुरु भएको खोप अभियानमा तोकिएका फ्रन्टलाइनर तथा कर्मचारी आबद्ध नभएपछि सरकारले अहिले पत्रकार हुँदै सर्वसाधारणलाई समेत लगाउने कार्यक्रम ल्याएको छ। भावना हमालको रिपोर्ट।
स्वास्थ्य मन्त्रालयका अनुसार पहिलो चरणको कोरोना भाइरस कोभिड-19 विरुद्धको खोप कार्यक्रममा 1,84,857 जना समेटिएका छन्। भारत सरकारले उपलब्ध गराएको खोप कोभिसिल्ड देशभरका 201 खोप केन्द्रबाट पहिलो चरणमा 1,84,857 जनालाई दिएपछि सरकारले दोस्रो चरणमा पत्रकार तथा कूटनीतिक नियोग अन्तर्गतका कर्मचारीलाई दिन सुरु गरेको हो। जसअनुसार अहिले सातवटै प्रदेशमा तोकिएको खोप केन्द्रबाट बहुसंख्यक सञ्चारकर्मीले खोप लगाइरहेका छन्। कोभिड विरुद्धको निशुल्क खोप अभियानमा सहभागी पत्रकारहरू खोप लगाएपछि सामान्य टाउको दुख्ने, ज्वरो आउने जस्ता समस्या देखिए पनि आत्तिनु नपर्ने बताइरहेका छन्।
तपाईँको चाहिँ यो कुनै ट्रायलको विभिन्न मान्छेहरूले के भन्यो भने यो ट्रायलको खोप हो भन्ने पनि छ होइन, एउटा भ्रम फैलाउने काम भइरहेछ। त त्यो त्यस्तो होइन, हाम्रो गरिब देशले चाहिँ यस्तो फर्स्ट टाइम यति चाँडो सबैभन्दा छिटो खोप पाएको छ, त्यो चाहिँ एकदमै ठुलो उपलब्धि हो, त्यसलाई मान्नुपर्छ। यो थर्ड फेजको खोप भएर यसमा डराउनु पर्ने कुनै कारणै छैन होइन, यहाँभन्दा अर्को कुनै हुँदैन। ओपन विभिन्न देशहरूले अरू देशहरूले पनि प्रयोग गरिसकेको छ होइन, इन्डियामै कति मान्छे लाखौँ मान्छेहरूले लगाइसकेको छ, त्यसले गर्दाखेरि यसमा डराउनु पर्ने केही छैन।
स्वास्थ्य मन्त्रालयका अनुसार प्रदेश नम्बर 1 मा 24,224, प्रदेश नम्बर 2 मा 25,637, बागमती प्रदेशमा 63,308, गण्डकी प्रदेशमा 18,472, लुम्बिनी प्रदेशमा 28,941, कर्णाली प्रदेशमा 9,420 र सुदूरपश्चिम प्रदेशमा 14,855 जनाले निशुल्क खोप लिइसकेका छन्। मन्त्रालयले पहिलो चरणमा कुल जनसंख्याको 3%लाई खोप लगाउने लक्ष्य राखेकोमा प्राथमिकतामा परेका धेरै व्यक्ति कार्यक्रममा समेटिएको दावी गरेको छ। खोप केन्द्रमा खटिएका चिकित्सक तथा कर्मचारी पनि खोपको प्रभावकारिता र विश्वसनीयता बढ्दै गएको दावी गर्छन्।
भ्याक्सिन एकदमै प्रभावकारी छ, हामीले पनि लायौँ अनि हाम्रो सबै डाक्टर साहबहरूले पनि लगाइसक्नु भएको छ होइन। अहिलेसम्म सबैलाई प्रभावकारी नै भइरहेछ, सबैलाई राम्रो रिजल्ट आइरहेछ।
तपाईँलाई साइड इफेक्ट
माइनर साइड इफेक्टहरू जिउ दुख्ने, साधारण ज्वरो आउने भइरहेछ यो सबैलाई, टाउकोहरू दुख्नेहरू यताउता त्यस माइनर हो यो, यसले आत्तिनु पर्दैन है।
के सुझाव दिन चाहनुहुन्छ?
यो भ्याक्सिन चाहिँ अब गभर्मेन्टले यसरी दिइरहेछ, यसलाई चाहिँ सबैले लगाउँदा राम्रो हुन्छ।
अहिले काठमाडौँ उपत्यकामा सिभिल अस्पताल, पाटन अस्पताल र त्रिवी शिक्षण अस्पतालमा गएर पत्रकारहरूले खोप लगाइरहेका छन् र खोप लगाउन उनीहरू सबैलाई आह्वान गरिरहेका छन्। तर स्वयं चिकित्सक तथा फ्रन्टलाइनरहरूले खोपप्रति रुचि नराखेपछि 10 लाख डोज खोप लगाउनका निम्ति मन्त्रालयले हरेक दिन खोप लक्षित वर्गको दायरा फराकिलो बनाइरहेको देखिन्छ। क्यापिटल टेलिभिजनका लागि क्यामेरामा दिपेन्द्र थापा मगरका साथमा भावना हमाल, काठमाडौँ।
अब बेला र बोली। आज हामीले सर्वसाधारणलाई कोरोना भ्याक्सिन लगाइसके पश्चात तपाईँ कतिको ढुक्क हुनुहुन्छ भनी सोधेका थियौँ। हेरौँ सर्वसाधारणको बोली उनीहरूकै शैलीमा।
मान्छेहरूले के भन्यो भने यो ट्रायलको खोप हो भन्ने पनि छ होइन, एउटा भ्रम फैलाउने काम भइरहेछ। त त्यो त्यस्तो होइन। हाम्रो गरिब देशले चाहिँ यस्तो फर्स्ट टाइम यति चाँडो सबैभन्दा छिटो खोप पाएको छ, त्यो चाहिँ एकदमै ठुलो उपलब्धि हो, त्यसलाई मान्नुपर्छ। यो थर्ड फेजको खोप भएर यसमा डराउनु पर्ने कुनै कारणै छैन।
म त वास्तवमा अब ढुक्कै छु, किनभने सबै दाजुभाइ दिदीबहिनीले यत्रो विश्वास गरेर जुन आउनुभएको छ, सबैले लाउनु भएको छ। आजभन्दा 4-5 दिन अगाडिदेखि यहाँ यत्रो जुन चलिरहेको छ, हामीले देखिरहेछौँ। म ढुक्क छु। मलाई लाग्छ पशुपतिनाथको कृपाले हामी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ यो खोपले राम्रो गर्ला भन्ने मैले विश्वास गरेको छु।
अब एउटा त विश्वस्त भएर नै आइने हो। एउटा यो भ्याक्सिन लगाएपछि एक खालले आफूलाई चाहिँ सुरक्षित अनुभव हुने भएर नै हो लाउने। त्यस्तो त्यो अविश्वास भएर त किन लगाउनु होइन, विश्वास भएरै लाउन आएको।
अब संसारले विश्वास गरेको हामीले विश्वास नगर्ने कुरा भएन। अब हाम्रो नेपालमा के छ भने पब्लिकले जजमेन्ट गर्ने भन्ने हुन्छ। अब खोप विश्वसनीय नभइकन यो कुनै केटाकेटी खेल होइन, यो विश्वसनीय छ। र नेपाल सरकारले जसरी फ्रन्टलाइन वर्करहरूपछि पत्रकारहरूलाई चाहिँ महत्त्व दिएर चाहिँ यसरी खोपको व्यवस्थापन गरेको छ, सरकारलाई पनि म धन्यवाद दिन्छु। र चाँडै आम नागरिकसम्म सहज र सुलभ ढङ्गले खोप पुर्याउने व्यवस्था गरोस् भन्ने आग्रह पनि गर्छु।
वाङ्मय शताब्दी पुरुष सत्यमोहन जोशी र उहाँकी धर्मपत्नी राधादेवी जोशीले आफ्नो मरणोपरान्त शरीर चिकित्सा विज्ञानको प्रयोगात्मक अध्ययनका लागि दान गर्ने घोषणा गर्नुभएको छ। शुक्रबार आयोजित एक दम्पतिले आफ्नो शरीरको शेषपछि चिकित्सा विज्ञानको प्रयोगात्मक अध्ययनका लागि किस्ट मेडिकल कलेजलाई अर्पण गर्ने जानकारी दिनुभयो। शताब्दी पुरुष सत्यमोहन जोशी र उहाँकी धर्मपत्नी राधादेवी जोशीले किस्ट मेडिकल कलेजलाई लेखिएको शरीर दान गर्ने मन्जुरी पत्रमा हस्ताक्षर गर्नुभएको छ। शताब्दी पुरुष जोशीले आफ्नो शरीरको लामो आयु कसरी भयो भनेर अध्ययन गर्न काम लागोस् भनेर स्वेच्छाले दान दिएको बताउनुभयो।
शरीरको कोही आँखा नभएको आँखा, कुनै किडनी नभएकोलाई किडनी, अब कहीँ कतिको केही एउटा एक टुक्रा यहाँ त्यहाँ केही के गरेर नभए पनि खुल्लम खुला गरेर यस शरीरमा यसको लन्जिभिटी, यसको लामो आयु कसरी भयो, कुन तत्त्वले यसलाई बनाइदियो भने त्यो त छन् उनीहरूले गर्छन्, तपाईँको काम लाग्छ नि। त्यो भएको हुनाले मैले यो शरीर दानको अब हुन्छ शरीर दानै दिउँ भनेर हामी दुईजना श्री लोकनेर स्वास्नी मिलेर दान दिएको।
घोषणा कार्यक्रममा बोल्दै ललितपुर महानगरपालिकाका प्रमुख चिरीबाबु महर्जनले शताब्दी पुरुष जोशीले शरीर दान दिन गरेर माइलस्टोन कोर्नु भएको बताउनुभयो। उहाँले आफ्नो जीवनमा अनेकौं इतिहास रच्नु भएकोले सबैको गौरव, प्रेरणा र आदर्श रहेको बताउनुभयो।
सत्यमोहन जोशीको जीवनकालमा अनेक थरीका नेपालमा इतिहास रच्न उहाँ सफल हुनुभयो र त्यसमा हामी त अलिकति टेवा पुर्याउने एउटा साधारण सहयोगीहरू मात्रै हुन्। र त्यही रफ्तारमै उहाँको मृत्यु पश्चात पनि उहाँले आफ्नो अङ्ग दान गरेर एउटा चाहिँ माइलस्टोन कोडिनु भएको छ। उहाँको श्रीमती राधा देवी जोशीलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।
महर्जनले ललितपुर महानगरपालिकाले राष्ट्रमा योगदान पुर्याउनु हुने राष्ट्रसेवकलाई सम्मान गर्दै आएको बताउनुभयो। शताब्दी पुरुष सत्यमोहन जोशीलाई पनि महानगरपालिकाले सम्मान गरेको उहाँको भनाइ छ। क्यापिटल समाचारमा पुनः एकैछिन विश्राम।
राउत क्षेत्री सेवा समाज नेपालको साधारण सभा तथा महाधिवेशन सम्बन्धी सूचना। यस राउत क्षेत्री सेवा समाज नेपालको कार्य समितिको मिति 2077 साल पौष 25 गते शनिबार बसेको बैठकको निर्णय अनुसार संस्थाको 13औं साधारण सभा तथा छैठौं महाधिवेशन निम्न मिति, स्थान र समयमा हुने भएको हुँदा विशिष्ट गोत्रीय राउतका सम्पूर्ण साधारण तथा आजीवन सदस्यहरूलाई उपस्थितिको लागि हार्दिक अनुरोध गर्दछौं। मिति 2077 साल फागुन 15 गते शनिबार, स्थान काठमाडौँ ब्याङ्केट प्राली, नयाँ बानेश्वर, थापा गाउँ, समय बिहान 11 बजे। अध्यक्ष इन्जिनियर भगवान बहादुर राउत, मोबाइल नम्बर 9851096594, 9851096594।
ज्योतिषशास्त्र मानव कल्याणको एक अनुपम विद्या हो। अब घरमै बसी बसी प्रत्यक्ष संवाद गर्नुहोस् र परामर्श लिनुहोस्। प्रस्तुत छ ज्योतिष समय, यानि सम्पूर्ण ज्योतिषीय समाधान।
हरेक दिन बिहान 9 बजेदेखि 10 बजेसम्म ज्योतिष समय। प्रत्यक्ष सम्पर्कका लागि 01 52 44 346, 01 52 44 346। ज्योतिष समय।
विश्रामपछि क्यापिटल समाचारमा पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको। नेपाली बजारमा शुक्रबार सुनको मूल्यमा 600 रुपैयाँले गिरावट आएको छ। साताको अन्तिम दिन शुक्रबार सुन तोलाको 90,900 रुपैयाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। बिहिबार सुन तोलामा 91,500 रुपैयाँमा कारोबार भएको थियो। यस्तै शुक्रबार चाँदीको मूल्य भने तोलामा 5 रुपैयाँले बढेको छ। बिहिबार तोलामा 1315 रुपैयाँमा कारोबार भएको चाँदीको मूल्य शुक्रबार बढेर 1320 रुपैयाँ पुगेको छ। यो सँगै हामी क्यापिटल समाचारको अन्त्यमा छौँ। अन्त्यमा मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक। भूमाफियाको कब्जामा रहेको सरकारी जग्गा संरक्षण गर्न सरकारलाई गोठी जग्गा संरक्षण सङ्घर्ष समितिको दबाव। पूर्वी नेपालका विभिन्न जिल्लामा 348 बिघा सरकारी जग्गा अपचलन। शुक्रबार माघ शुक्ल प्रतिपदाका दिन तामाङ समुदायले नयाँ वर्षको रूपमा मनायो सोनाम लोसार पर्व। राष्ट्रपति लगायत विभिन्न दलका नेताहरूद्वारा शुभकामना व्यक्त। आगामी फागुन 23 गतेदेखि 55 वर्ष माथिका नागरिकलाई कोरोना विरुद्धको खोप दिने सरकारको तयारी। पछिल्लो 24 घण्टामा 127 जनामा भाइरसको संक्रमण पुष्टि। 5 महिनादेखि भारत र चीन बीच लद्दाखको सीमा क्षेत्रमा कायम तनाव टुङ्गियो। सैनिक र कूटनीतिक संवादपछि आफ्नो सैनिक फिर्ता गर्न दुवै मुलुक तयार। र राष्ट्रिय महिला लिग फुटबल अन्तर्गत शुक्रबारको खेलमा नेपाल पुलिस क्लबको सहज जित, चन्द्रपुर नगरपालिका 3-0 गोल अन्तरले पराजय।
हवस् त, क्यापिटल समाचार अहिलेलाई सकियो। सूचना, मनोरञ्जन र ताजा समाचारका लागि क्यापिटल टिभी हेर्दै गर्नुहोला। नमस्कार।